आज पुलिस प्रशासनले दुईटा प्रेस स्टेटमेन्ट पब्लिस गरेको छ अनि यो सामाजिक सञ्जालमा पनि आइसकेको छ। यो दुईटा प्रेस स्टेटमेन्ट अस्ति भर्खरै घटेको जुन घटना छ, हाम्रो सिक्किमको दुईजना युवा, दुईजना गुरुजीहरूमाथि जुन प्रकारले प्राणघातक हमला भएको छ, त्यही इन्सिडेन्टहरू रिलेटेड यो दुईटा प्रेस विज्ञप्तिहरू पुलिस प्रशासनले जारी गरेको छ। फर्स्ट इन्सिडेन्ट जुन अट्याक आनन्द राईमाथि भयो, आनन्द राई एउटा जो गुरुजी हुनुहुन्छ, उहाँ एउटा एकदमै सिक्किमको मुद्दाहरूमाथि बोलिरहने व्यक्ति पनि हुनुहुन्छ, सिक्किमको जटिल इस्युजहरूलाई सामाजिक सञ्जालमा ल्याउने गर्नुहुन्छ। उहाँमाथि 2 तारिक मे को दिन टाशीडिङकै गुम्पाको नजिक उहाँमाथि अट्याक भयो, उहाँलाई प्राणघातक हमला भयो। अनि त्यो इन्सिडेन्ट रिलेटेड, त्यो इन्सिडेन्ट लिएर सिक्किम प्रशासनले, सिक्किम पुलिस प्रशासनले एउटा प्रेस विज्ञप्ति जारी गरेर यो रिभिल गरेको छ कि आनन्द राईलाई अट्याक गर्ने व्यक्तिहरू चाहिँ अरेस्ट भइसक्यो 6 तारिकको दिन भनेर चाहिँ पुलिसले एउटा स्टेटमेन्ट दिएको छ। अनि त्यो स्टेटमेन्ट हेर्दाखेरि अट्याकरहरू चाहिँ यस्तै 22 वर्ष, 24 वर्ष, 26 वर्षको युवाहरू रहेछ। अनि त्यही प्रकारले सेकेन्ड स्टेटमेन्ट पनि आज हामीले सामाजिक सञ्जालमा देख्यौं कि पुलिसले जुन इन्सिडेन्ट आशिष राईको अट्याकको इन्सिडेन्ट भएको छ 5 तारिकको दिन, 5 तारिक मे को दिन चानबारीमा आशिष राई जो एउटा गुरुजी अनि उहाँ पनि सिक्किमको पोलिटिकल इस्युजहरूमाथि उहाँ बोलिरहने गर्नुहुन्छ, एकदमै सोसियल मिडियामा एक्टिभ हुनुहुन्छ, उहाँको माथि पनि जुन प्राणघातक हमला भयो त्यो चाहिँ उहाँको चानबारीको रेन्टेड अपार्टमेन्टमा यस्तै मास्क लगाएको मान्छेहरू आएर दिउँसै आएर चाहिँ उहाँलाई कुटपिट गर्यो अनि मार्तोल अनि शार्प वेपन्सले उहाँलाई अट्याक गरिएको छ। त्यो पनि हामीले सामाजिक सञ्जालमा देखिसकेको छौँ। अनि हामीले यो पनि हाम्रोमा यो पनि जान्नमा आयो कि जो व्यक्तिहरू आशिष राईलाई अट्याक गर्नु आयो त्यो व्यक्तिहरूले चाहिँ गाडीको नम्बर प्लेट पनि छोपेर चाहिँ ग्याङटक जस्तो क्यापिटलमा गाडीको नम्बर प्लेट छोपेर मास्क लगाएर चानबारीमा गएर चाहिँ अपार्टमेन्टमा घुसेर आशिष राईलाई कुटपिट गरेको छ। अनि दुःखको कुरा के छ भने चाहिँ हामीले त्यही प्रेस स्टेटमेन्ट, पुलिसको प्रेस स्टेटमेन्टमा के पनि देख्यौँ भने त्यहाँनिर भनिएको रहेछ कि जुन प्लेस अफ अकरेन्स छ आशिष राईको अट्याकको, त्यो प्लेस अफ अकरेन्सको नजिकको सीसीटीभी क्यामेराहरू चाहिँ नन फङ्सनल छ, चल्दैन भनेर चाहिँ त्यो पनि भनिएको रहेछ। अनि हामीले अस्तिनिर जब आनन्द राईमाथि त्यो हमला भयो त्यही दिन हामी एसडीएफको कार्यकर्ताहरू गेजिङ पुलिस थाना गएर त्यहाँ इन्क्वायर गर्दाखेरि कि त्यो प्लेस अफ अकरेन्सको वरिपरि सीसीटीभी क्यामेराहरू होला, त्यहाँको सीसीटीभी क्यामेराको फुटेजहरू हेरिदिनुहोस्, त्यहाँनिर पक्कै पनि त्यो अपराधीहरू, त्यहाँ अपराधीहरूको भिडियो होला भन्दाखेरि चाहिँ त्यति बेला पनि पुलिस प्रशासनले हामीलाई त्यही भन्यो कि त्यो वरिपरिको सीसीटीभी क्यामेराहरू चल्दैन, अस्ति भर्खरै जलेको भनेर हामीलाई त्यसो भन्यो। भनेपछि जो व्यक्तिहरूले चाहिँ एउटा पब्लिकको भोइस भएर अगाडि आउँछ, उहाँहरूले जो एउटा अपोजिसनको भूमिका निभाउने काम गर्छ, उहाँहरूमाथि अट्याक हुँदाखेरि चाहिँ त्यो वरिपरिको सीसीटीभी क्यामेरा पनि नचल्दो रहेछ। अनि साथै जुन प्रकारले सीसीटीभी क्यामेरा ग्याङटक जस्तो सहरमा अहिलेको समयमा नचल्नु, त्यो पनि क्रिमिनल्सहरू चाहिँ गाडीको नम्बर प्लेट छोपी छोपी दिउँसै गएर चाहिँ आशिष राईलाई गएर कुट्नु, त्यो पनि हाम्रो जब कि कै दिन मात्रै बाँकी छ कि हाम्रो 16 मे स्टेट डे पनि आउँदैछ, हामीले 50 years of स्टेटहुडको सेलिब्रेसन पनि हामीले गर्नुको लागि तयारी भइरहेको छौँ एज अ स्टेट। अनि प्राइम मिनिस्टर मोदीको पनि आउनुको लागि दिन कति पनि छैन। त्यो एक दुई दिन अगाडि नै यस्तो खालको इन्सिडेन्ट हुनु भनेको चाहिँ एउटा सिरियस सिक्युरिटी ल्याप्स हो, at the same time administrative lapse पनि हो। यसले चाहिँ ठुलो एउटा एडमिनिस्ट्रेटिभ कोल्याप्सको एउटा प्रश्न चिन्ह खडा गर्छ अनि ल एन्ड अर्डर फेलियर छ भनेर चाहिँ यसले प्रश्न पार्छ। त्यसै कारण म यो कुरालाई हाइलाइट गर्न चाहन्छु कि यो खालि एउटा आइसोलेटेड इन्सिडेन्ट होइन, यो हामीले एसडीएफ पार्टीले बारम्बार भनि नै रहेको छौँ। एसकेएम पार्टीको सरकार गठन भएकोदेखि यता यस्तो इस्युजहरू कैयौँ भइसक्यो। हामीले लिस्ट गर्नु पर्यो भने धेरै समय लाग्छ, तर पब्लिककै मेमोरीमा छ, पब्लिककै नजरमा छ कि हामीले लास्ट 5 इयर्समै देख्यौँ कि केशव सापकोटालाई कस्तो प्रकारले सिङतामको ब्रिजमा पब्लिकको अगाडि, प्रेसको अगाडि, पुलिसको अगाडि जुन प्रकारले हमला गर्यो, त्यो हामी सबैलाई याद छ। साथै श्री केएन राई, जो एउटा फर्मर स्पिकर पनि हुनुहुन्छ अनि उहाँ एउटा एकदमै सिनियर पोलिटिसियन पनि हुनुहुन्छ, उहाँमाथि पनि प्राणघातक हमला गरेको छ। त्यो पनि प्लान वेमा, जस्तो प्रकारले आशिष राई अनि आनन्द राईलाई अट्याक गर्यो, त्यस्तै प्रकारले श्री केएन राईको माथि पनि त्यही डिजाइनले उहाँमाथि पनि हमला भएको छ। त्यस्तै प्रकारले हामीले हेर्नु पर्यो भने रमेश राई, विनोद राई जो फर्मर एमएलए पनि हुनुहुन्छ, राजेश वालिङ, उहाँको त झन् सदर थानाकै अगाडि पुलिसको प्रेजेन्समा उहाँमाथि कुटपिट भयो। त्यस्तै प्रकारले विशाल स्पार्टन, उहाँ पनि एउटा सरकारको विरुद्धमा आवाज उठाइरहने व्यक्ति हुनुहुन्छ अनि उहाँमाथि पनि त्यस्तै प्रकारले प्राणघातक हमला भएको छ। हामीले यसरी लिस्ट गर्नु पर्यो भने धेरैवटा नाम छ, तर यति चाहिँ क्लियर हुन्छ कि जबदेखि एसकेएम सरकार गठन भयो त्यही दिनदेखि चाहिँ यता यस्तो खालको पोलिटिकल टेररिजमको एक्टिभिटी बढेर गएको छ। अनि जब जब अपोजिसनले आफ्नो आवाज बुलन्द गर्छ, जब जब कोही व्यक्तिहरूले चाहिँ सरकारको विरुद्धमा आवाज उठाउने गर्छ, त्यति त्यति बेला नै यस्तो प्रकारले प्रहार आउँछ। मास्क्ड अननोन म्यानहरू आएर कुटपिट गर्छ, भागेर जान्छ अनि पुलिस प्रशासनले अरेस्ट गर्नुमा विफल हुन्छ। यो हामीले पहिलादेखि नै यो पोलिटिकल टेररिजमको डिजाइन हामीले देखिसकेको छौँ अनि यही सेकेन्ड टर्ममा पनि, एसकेएम सरकारको सेकेन्ड टर्ममा पनि हामीले कन्टिन्यू भएको देखेको छौँ। साथै जुन यो इन्सिडेन्ट भयो, इन्सिडेन्ट हुनु बित्तिकै एसकेएम पार्टी अनि एसकेएम सरकारले यो इन्सिडेन्टलाई खण्डन नगरेर अनि जो पीडितहरू छ उहाँहरूको लागि आवाज नउठाइदिएर चाहिँ सिधै अपोजिसन पार्टिजहरूलाई ब्लेम गर्नुपट्टि लागिहाल्नुभयो, जसरी उहाँले जहिले पनि गर्नुहुन्छ। यस्तो प्रेस विज्ञप्ति, यस्तो इरेस्पोन्सिबल प्रेस स्टेटमेन्टहरू एसकेएमको प्रेस एन्ड पब्लिसिटीले जारी गर्यो कि सिधै यो चाहिँ अपोजिसन मेम्बर्सहरूले अट्याक गरेको भनेर उहाँहरूले आरोप लगाएको छ। सिधै अपोजिसन मेम्बर्सलाई पुलिसको इन्भेस्टिगेसन केही नभइकन चाहिँ अपोजिसन पार्टिजहरूलाई ब्लेम गर्नेपट्टि लागिहाल्यो, जसरी जहिले पनि गर्छ, ब्लेम सिफ्ट गर्ने काम गर्छ, रेस्पोन्सिबिलिटी लिँदैन। जबकि उहाँहरूकै गभर्मेन्ट छ, चाहे भने उहाँहरूले अरेस्ट गर्न सक्छ, तर त्यसो नगरेर चाहिँ अरूपट्टि ब्लेम लगाउने काम इरेस्पोन्सिबली गरिरहेको छ। अनि साथै म यो पनि पोइन्ट आउट गर्न चाहन्छु कि जुन एज ग्रुप छ, जस्तै यो आनन्द राईको केसमा जुन व्यक्तिहरू पक्राउ परेको छ, एकदमै युवाहरू हुनुहुन्छ। त्यो युवाहरूमध्ये एकजना त कलेज स्टुडेन्ट पनि रहेछ। एसकेएम सरकार आएपछि युवाहरूले ढुङ्गा हान्नु सिक्यो, युवाहरूले कुटपिट गर्नु सिक्यो। यस्तै प्रकारले एउटा फियर साइकोसिस बढाउनुको लागि, स्टेटमा फियरले रुल गर्नुको लागि चाहिँ युवाहरूलाई प्रयोग गरिँदैछ, उहाँहरूलाई यसरी नराम्रो दिशामा लाने काम भइरहेको छ। अनि यो कुरामा चाहिँ हामी सचेत युवाहरूले एकदमै सोच्ने बेला भएको छ अनि आवाज उठाउने बेला भएको छ। हामीले युवाहरूको यसरी भविष्य बिग्रिँदै गर्दाखेरि चाहिँ जब हामी सचेत युवाहरूले आवाज उठाउँदैनौँ, त्यसमा हामी पनि त्यो सिचुएसनमा भागीदार, हाम्रो पनि रेस्पोन्सिबिलिटी हुन्छ। अनि साथै जब जब यस्तो खालको इन्सिडेन्टहरू हुन्छ, हामी सबैको मोरल रेस्पोन्सिबिलिटी बन्छ कि हामीले आवाज उठाउनै पर्छ। एउटा सचेत सोसाइटी भएकोले गर्दाखेरि त्यो नाताले हामीले आवाज उठाउनुको लागि बाध्य पनि हुन्छौँ। अनि त्यसै कारण म यो पनि भन्न चाहन्छु कि एसडीएफ पार्टीले एउटा रेस्पोन्सिबल पार्टी भएकोले गर्दाखेरि जब जब यस्तो ओप्रेसिभ सिचुएसन आउँछ, जब जब अन्याय हुन्छ, इन्जस्टिस हुन्छ, जब जब पब्लिकको आवाजलाई दबाउने कोसिस गरिन्छ, त्यो बेलाहरूमा चाहिँ एसडीएफ पार्टीले जहिले पनि खडा हुनेछ, जो पीडित छ उनीहरूको साथमा खडा हुनेछ अनि उनीहरूको लागि आवाज भएर अगाडि बढ्नेछ। अनि म अरू युवाहरूलाई पनि, सिक्किमको युवा साथीभाइहरूलाई पनि म आह्वान गर्न चाहन्छु, यस्तो जब हाम्रो सिक्किमको दिशा एकदमै बिग्रेर जाँदैछ त्यति बेला हामी खालि साइलेन्ट स्पेक्टेटर्स भएर नबसौँ, आफ्नै प्रकारले आफ्नै वेज एन्ड मिन्समा चाहिँ हामीले यसको विरोध गर्नको लागि पार्टिसिपेट गरौँ। विरोध जनाउनुको लागि पनि हामीले आफ्नो आवाज उठाउनै पर्छ। यो हाम्रो सबैजनाको एउटा सिक्किमे हुन भएकोले गर्दाखेरि चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी पनि बन्छ। त्यसै कारण म यो दुईटा इन्सिडेन्टलाई घोर विरोध गर्दै, एकदमै स्ट्रङली कन्डेम गर्दै म सबैलाई आह्वान पनि गर्न चाहन्छु कि हामीले यसमा साइलेन्ट स्पेक्टेटर्स भएर नबसौँ, किनभने भोलिको दिनमा यस्तो सिचुएसन आफूलाई पनि आइलाग्ला। त्यसै कारण सबैजना सङ्गठित भएर, सिक्किमको जनता सङ्गठित भएर चाहिँ जब हाम्रै गुरुजीहरूमाथि, हाम्रै सिक्किमको जनतामाथि यसरी प्रहार हुँदाखेरि चाहिँ हामीले पनि आवाज उठाइदिनु पर्छ भन्ने म एउटा यो सन्देश दिँदै मेरो छोटो मेसेज यहीँ राख्न चाहन्छु। धन्यवाद।
Thank you for watching Sikkimese News. Please do like and subscribe for more latest updates.